साथी हो, हामी चाहिँ टक्क मटन बनाइदिएछ होइन। अब मटन भनेपछि यो के को मासु त्यो त बुझिहाल्नु भयो होइन। यसमा चाहिँ प्याज, अदुवा, लसुन अनि मिट मसला होइन, खुर्सानी, तेलहरू भयो, अनि यो चाहिँ तपाईँको बेसारहरू होइन, अनि हर चिज लाएर चाहिँ पहिला मोलिँदो रहेछ होइन। अनि टक्क मोलेर चाहिँ यसरी भाँडामा एउटामा राखेर मोलेर चाहिँ बनाइँदो रहेछ। अनि यो के को मसला, यो बङ्गलादेशको मसला रहेछ, यो छरियलको रहेछ, यो पनि मिक्स मसलाहरू रहेछ। अनि यसरी चाहिँ मोलेर लगभग तपाईँको राख्दाखेरि राखिँदो रहेछ होइन। अब यो हिटर भयो तपाईँको। अब यसमा चाहिँ के के रहेछ है ल तयारी बनाएको। अनि यहाँ यसरी बनाउँदैछ है हाम्रो चाचाले। यसमा चाहिँ काँचो खोर्सानी पनि लगाएको रहेछ, टमाटरहरू पनि एकैचोटि प्याजहरू सबै मिक्स गरेर चाहिँ तेल सेल लाएर यसरी भाँडामा राखिँदो रहेछ होइन। कितना आदमी का खाना?
12, 12।
12 आदमी का खाना। अनि यो 12 जनाले खानुपर्ने रहेछ। यसरी चाहिँ हामी बनाउँदैछौँ आज जुम्माको टाइममा चाहिँ। अब खासै मलाई चाहिँ आउँदैन होइन, अब यो सिस्टम अब बनाउने तरिका आउँदैन, त्यही भएर यहाँ साथीहरू छन्, उनीहरूले टक्क बनाउँदैछन्, उनीहरूले बनाउँछन् है। यो चाहिँ अब हिटर पनि दिइसके जस्तो छ होइन। मेन कुरा यो चाहिँ मलाई मजा आयो क्या, यो चाहिँ बब्बाल तरिकाले बनाउँदो रहेछ। अब खाँदा चाहिँ कस्तो हुन्छ है ल, यो पकाइसकेपछि म तपाईँहरूलाई यो पकाएको पनि बनाएर देखाउँछु है।